धरान उपमहानगरपालिकाबाट यो गाडी आइपुगेको छ। हाम्रो मोहन सरले लिएर आउनु भएको छ एउटा
हामी यो पूर्वाधार विकासकै अनुगमनमा छौँ, योजना अनुगमन भनौँ।
योजनाहरू अनुगमन। को को हुनुहुन्छ अहिले यो टिममा?
हामी चाहिँ तपाईँको चाहिँ हाम्रो समितिको चाहिँ सदस्य, हाम्रो चाहिँ 11 नम्बर वडाका वडा अध्यक्ष, म कार्यपालिका सदस्य, त्यस पछाडि भनेको चाहिँ अब यस समितिको चाहिँ हाम्रो सुरज सर प्राविधिक वरिष्ठ इन्जिनियर लगायतको टिम छ।
हजुर हजुर हजुर। उपमेयरज्यू पनि आउने कुरा थियो।
उपमेयरज्यू आउने सदस्य आउनुहुन्थ्यो, आज विशेष कामले गर्दाखेरि उहाँ चाहिँ उता मन्त्रालयतिर जाने काम छ।
ए हाम्रो 16को वडा अध्यक्षज्यू पनि हुनुहुन्छ आज यहाँ, विशेष गरेर स्पेसल्ली
उहाँको बुझाइ अब कस्तो लाग्यो होला, त्यसरी पनि कमेन्ट गरिरहेको थिएँ।
है।
म चाहिँ यहाँ हाम्रो साथीहरू खटेको छ कि छैन, कसरी गरिराखेको छ, मिस्त्रीहरू छ कि छैन भनेर म त वार्ड पनि जानु पऱ्यो, देखाउनु पऱ्यो। वार्डमा मान्छे कहाँदेखि, काठमाडौँदेखि आएको हुन्छ, पाहाडदेखि आएको हुन्छ, एक दिनमा काम सक्नुको लागि। अनि वार्डमा त जनतालाई सेवा दिने कुरामा त फेरि वञ्चित हुनु भएन नि त। धरान त तपाईँहरूलाई लाग्छ, तपाईँहरू पनि लामो समयदेखि धरानमा हुनुहुन्छ, म यहीँ जन्मेको मान्छे है। धरान अहिलेसम्म बनेकै श्रमबाट बन्या हो, आज मात्र होइन है, फेरि आजभन्दा अगाडि पनि धरान चाहिँ श्रमबाटै बन्या हो।
हो,
अनि पछि अनि त्यो मेयर साहबले भने जस्तो बनाउँदा भइगयो नि,
डिजाइन गर्दा हुन्छ, एकपल्ट मेयर साहबसँग सल्लाह गर्दा हुन्छ।
त्यो चाहिँ तपाईँहरूले कन्भिन्स गरिदिने फेरि मेयर साहबलाई। यहाँ अब
यो कस्तो बन्दैछ सुरज सर? यहाँ चाहिँ
पछि त फेरि द्वन्द्व हुन्छ नि फेरि मेयर साहबलाई।
बन्ने कुरा चाहिँ के?
यो होइन, प्रहरी चौकी बनाउने भनेर वडाले सुरु गरेको हो क्यारे होइन।
हो त,
हजुर हजुर।
अब यहाँ चाहिँ त्यही त त्यो कस्तो डिजाइनको बनाउने भन्ने हो।
अब यो बनेपछि त त्यो अनुसारको हुनु पर्यो भन्ने कुरा पनि होला होइन?
त्यो अलिकति त्यो हिसाबले हो। मेयर साहबले चाहिँ अलिकति त्यो ओपेरा, त्यो उसको अस्ट्रेलियाको ऊ छ नि
हजुर
अनि मैले मेयर साहबले पनि पोजिटिभै हुनुभएको छ त, यसलाई स्थानीय चाहिँ बनाएको भन्दैन थियो, पुलिस चाहिँ पुलिसै बसोस्।
ओपेरा हाउस जस्तै, त्यो डिजाइनको चाहिँ सानो एउटा प्रोटोटाइप निकाल्ने कि भनेर भन्नुभएको छ।
स्वस्तिका चोकदेखि तलको आरसिसी भयो, यो चाहिँ प्लम।
हजुर। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर धरान उपमहानगरपालिकाबाट यो गाडी आइपुगेको छ। हाम्रो मोहन सरले लिएर आउनु भएको छ एउटा टोली, ठुलो टोली छ। नमस्कार हजुर। यहाँ चाहिँ तारा सुब्बा स्मृति पार्कमा प्रवेश गर्दैछौँ। हाम्रो प्राविधिक इन्जिनियर धरान 11का वडा अध्यक्षज्यू अनुगमन समितिमा हुनुहुन्छ। अध्यक्षज्यू नमस्कार नमस्कार नमस्कार। र यतातिर चाहिँ हाम्रो इन्जिनियर किशोर जी आउनु भएको छ, हाम्रो सावित्रा म्याम आइपुग्नु भएको छ। हजुर नमस्कार नमस्कार।
नमस्कार।
अनुगमनमा हुनुहुन्छ आज, खास के को अनुगमन सावित्रा म्याम?
हजुर, हामी यो पूर्वाधार विकासकै अनुगमनमा छौँ, योजना अनुगमन भनौँ।
योजनाहरू अनुगमन। को को हुनुहुन्छ अहिले यो टिममा?
हामी चाहिँ तपाईँको चाहिँ हाम्रो समितिको चाहिँ सदस्य, हाम्रो चाहिँ 11 नम्बर वडाका वडा अध्यक्ष, म कार्यपालिका सदस्य, त्यस पछाडि भनेको चाहिँ अब यस समितिको चाहिँ हाम्रो सुरज सर प्राविधिक वरिष्ठ इन्जिनियर लगायतको टिम छ।
हजुर हजुर हजुर। उपमेयरज्यू पनि आउने कुरा थियो।
उपमेयरज्यू आउने सदस्य आउनुहुन्थ्यो, आज विशेष कामले गर्दाखेरि उहाँ चाहिँ उता मन्त्रालयतिर जाने काम छ।
हजुर,
अब हजुरहरूले चाहिँ आजको अनुगमन गर्नु भन्नुभएको छ, बिचमा मिसिन्छु भन्नुभएको छ, आइपुग्नुहुन्छ, आउनुहुन्छ होला सायद।
ए आउनु होला सायद है। हस्, thank you.
हस् हस् हस्
हाम्रो सावित्री म्याम उहाँ पनि आइपुग्नु भएको छ। र यहाँ चाहिँ यो केबाट, यो मेयर कोषबाट हो यो चाहिँ होइन, यो मेयर कोषबाट दुईवटा संरचना सायद बनेको छ होइन।
हजुर।
त्यसले गर्दाखेरि पनि चाहिँ मलाई त्यो लागेको छ। यहाँ देखिरहनु भएको छ हाम्रो वरिष्ठ इन्जिनियर सुरज श्रेष्ठको टोली आइपुग्नु भएको छ।
श्रमदानमा आउनु
सरको
नमस्कार नमस्कार।
नि अनुगमन रहेछ।
ए तल्लो जाने।
हाम्रो 16को वडा अध्यक्षज्यू पनि हुनुहुन्छ आज यहाँ, विशेष गरेर स्पेसल्ली।
गर्दाखेरि नै ठ्याक्कै यो लक हुन्छ क्या, यस्तो यो जोडिएको हुन्छ यो।
भाँचिएछ
यहाँ त अनि फेरि पुरै बच्चा 80 वर्षको बच्चाहरू पनि घुमिदिन्छन् कि
ए त्यो भयो, त्यो समस्या
ओ, यहाँ माथि पनि त्यस्तै छ है, त्यो मापदण्ड बच्चा।
के गर्नु अब, यसको भनेको त बच्चाको लोड हो नि त होइन।
हो,
अब मस्त बसेर घुमिदिन्छन्। अब हिजो अस्ति हेरेको यहाँ पुरै क्या त्यो, यो पनि बच्चाको लागि बनाएको
त्यो चाहिँ भएन।
अघि पनि थिए यहाँ।
होइन।
हजुर,
यहाँ जस
अध्यक्षजी सुरज खतरा आयो नि त।
50-52काहरू पनि खेलिरहेको हुन्छ,
हाम्रो अध्यक्षज्यू भइसकेपछि यसमा समस्या छैन। अब सुरु सञ्चालनमा आइसके पछाडि त यहाँ त चौकीदारको व्यवस्था गरिहाल्छ।
अध्यक्षज्यूलाई पनि यहाँ चढाउने कि बा?
होइन, चौकीदार छ त,
कुन यहाँ ठुलो मान्छे खेल्छन् अरे नि त, यो सानो मान्छे खेल्ने मान्छे
त्यो होइन कराउनु पर्छ
यो म्याक्सिमम् अहिले चाहिँ योहरूमा खेलिरहेको मैले पनि देखिरहेको छु। ऊ त्यसमा चाहिँ होइन, यो र त्यसमा चाहिँ
बच्चा खेलाउन आउँछन् कि अनि आफै खेलिदिन्छन् क्या बाउ आमाहरू।
कभर हुँदो रहेछ कि दाजु यहाँ चाहिँ।
होइन नि, कहाँ खेल्नु, उहाँ ढुङ्गा बोकेको नि हामीले। आज हाम्रो श्रमदान थियो नि त, फेरि हाम्रो श्रमदानमा चाहिँ कोही आउँदैन।
खै बोलाउनु भएन अध्यक्षज्यूले, बोलाउनै भएन हामीलाई।
हाम्रो केटाहरूले हालेको थियो त, अमरहरूले हालेको थियो होइन, त्यसो मैले त्यही हेरेर आएको, ल है पुल जोगाउन आउँ है भनेर भन्दै थिएँ कि।
ल धन्यवाद। मैले पनि हेर्न पाइनँ, म पनि आउने थिएँ। 8को भए पनि 16को जोगाउने मेरो पनि दायित्व हो।
हो नि।
अनि यही हाम्रो झोलुङ्गे पुल माथिल्लोपट्टि बिहान 12 बजीसम्म जाली 12-13वटा कतिवटा जाली लाएर।
हजुर अध्यक्षज्यू, तपाईँको वडामा त पछिल्लो समय त के हुन लाग्यो, श्रम मेला लागिरहेछ
हजुर ठिक छ त,
हरा भरा होइन,
है?
ठिक छ त।
हरा भरा।
त्यही त, हजारौँ श्रमदाताहरू यो तपाईँको यो बाटोमा नअट्ने गरी श्रमदाता आउने गरी यसरी काम भइरहेछ, यसलाई कसरी लिनुहुन्छ अध्यक्षज्यू?
यसलाई हामी राम्रै लिनुपर्छ नि, काम भएको छ, कति वर्षपछि हुन्थ्यो, अहिले भएको छ। हुन त ढिलो चाँडो हुन्थ्यो होला कुनै बेला होइन त, अहिले भयो, त्यसलाई राम्रो।
हजुर, अब 11 दिनमा 158 मिटर सकिँदैछ भोलि है।
हजुर हजुर।
यो खासमा चाहिँ अब हुन त अब त्यो भिडमा मैले नभेटेर पनि हुनसक्छ अध्यक्षज्यू होइन, पर्सनल्ली धेरै चाहिँ म तपाईँको खोजी गरिरहन्थेँ, बिचमा आउनु भएको थियो भने भिडियो देखाएको थिएँ, बिचमा किन पो सहभागिता भएन अध्यक्षज्यू?
हजुर हजुर, त्यो होइन, त्यो सदस्यहरू हुनुहुन्थ्यो।
हजुर।
अब म फेरि वार्डमा पनि होइन, वार्डमा पनि त जनतालाई त दिनु पऱ्यो नि त फेरि समय। अनि म बेला बेला आउँथेँ, हिजो चाहिँ आइनँ न, बिचमा पनि आइरहेको थिएँ त।
त्यो भिडमा तपाईँलाई नभेट्या रहेछ है।
म त्यो फेरि तलदेखि माथिसम्म आइनँ, म हेरेँ। म चाहिँ मेन चाहिँ अब जस्तो उहाँ दाई भयो टिका दाई, उहाँको घर यहीँ, अनि अर्को सागर भाइको घर यहीँ, अर्को हाम्रो उयो एउटा विक भाइ छ के अरे हाम्रो मिस्त्री दाई प्रवीण होइन, र प्रवीण पनि भन्छ रबिन पनि भन्छ, त्यो भाइ हाम्रो 4-5 जना मिस्त्री छ क्या यहाँ।
हजुर हजुर, अह उहाँ खटिरहनु। हजुर हजुर,
उहाँ दाईहरू त 20 वर्षै भयो होला ड्रेनको काम गरेको।
ओहो
अनि यो तपाईँहरू चाहिँ यहीँ बस्नुहोस् है, तपाईँहरू काममा पनि नजानुहोस्, बरु तपाईँहरूको हाजिराको व्यवस्था के गरी मिलाउने हो त्यो मिलाउनुपर्छ। त्यो श्रमदाताले सबै कुरोहरू जानेको हुँदैन, सामानहरू दिने भन्ने, मसला बनाउने एउटा पाटो हो, मिस्त्री पनि चाहिन्छ है, लेभल हेर्ने, सबै चिज हेर्ने, त्यसैले तपाईँहरू बस्नुपर्छ भनेर उहाँहरू पनि ढुक्कै बसेर हाम्रो सागर भाइहरू त 7 दिन 6 दिन सबैले काम गरेको छ, सबैले काम गरेको छ। यहाँको स्थानीयहरू पनि निस्किएको छ, सबै राम्रो छ। हाम्रो जनप्रतिनिधिहरू पनि थियो, हाम्रो यहीँ स्वास्थ्य स्वयंसेविकाहरू पनि थियो।
हजुर,
अनि मलाई कतिले कमेन्ट त्यो बोलेको, फेरि म यो नबोलौँ भन्छु, बोल्नुपर्छ, कतिले कमेन्टमा हालिरहेको थियो होइन अध्यक्ष चाहिँ के हो, त्यो काम गरेको छैन त, हातमा हिलो सिलो छैन त, आएको सबैले काम गर्नुपर्छ भन्ने चाहिँ होइन, उहाँको बुझाइ अब कस्तो लाग्यो होला, त्यसरी पनि कमेन्ट गरिरहेको थियो।
अध्यक्षज्यू छैनन् भनेर है।
म चाहिँ यहाँ हाम्रो साथीहरू खटेको छ कि छैन, कसरी गरिराखेको छ, मिस्त्रीहरू छ कि छैन भनेर म त वार्ड पनि जानु पऱ्यो, देखाउनु पऱ्यो। वार्डमा मान्छे कहाँदेखि काठमाडौँदेखि आएको हुन्छ, पाहाडदेखि आएको हुन्छ, एक दिनमा काम सक्नुको लागि। अनि वार्डमा त जनतालाई सेवा दिने कुरामा त फेरि वञ्चित हुनु भएन नि त।
हजुर, अब अध्यक्ष जस्तै यो तपाईँको वडामा एउटा नौलो संरचना बन्यो, गोलो सिसाको घर है, यो एउटा देशमै पहिलो होइन, त्यति मात्रै नभएर त्यसलाई प्रोटेक्सन गर्नका लागि हजारौँ मानिसहरू दायाँ र बायाँ श्रमदानमा जुटिरहनु भएको छ।
हजुर हजुर,
यो संरचनाहरू बनेको बारेमा चाहिँ तपाईँ चाहिँ?
सुन्नु न, यो संरचनाको विषयमा अलिकति यो विषयमा पनि मैले राखिहालेँ, अब तपाईँले सोधिहाल्नुभयो।
हजुर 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 हजुर
यो विषयमा यो चिजहरूलाई जोगाउनुको लागि ड्रेनको अत्यन्त आवश्यक छ भनेर मेयर साहबलाई मैले अनुरोध गरेको हो।
हजुर,
त्यो श्रमबाटै हामी गर्ने भन्ने मैले धेरैचोटि तपाईँले, मैले भन्दा पनि मेयर साहबलाई वडा अध्यक्षले तपाईँलाई यो विषयमा घचघचाउनु भयो कि भएन भनेर सोध्नुभयो भने अझ राम्रो होइन।
हो
मैले नै धेरैचोटि घचघचाउँदा घचघचाउँदा यो यहाँनिर ढुङ्गाको श्रम गरौँ, यो जाली लाउने काम पनि गरौँ भनेर तपाईँको श्रमदाता तपाईँले आह्वान गऱ्यो भने आउनुहुन्छ भनेर मैले धेरैचोटि मेयर साहबलाई त्यो अनुरोध पनि गरेँ होइन, गर्ने गर्ने भनेर। अब यसपालि भयो पनि। अब त्यहाँ अझै यो जाली लगाइमा अझै धेरै कुराहरू हेर्नुपर्ने छ, किनभने यो पानी आएको बेला तपाईँहरूलाई थाहा छ यस्तो बौलाएर आउँछ है, यति ठुलो पानी आउँछ, ढुङ्गा पारिपट्टिबाट फेरि यतापट्टि हान्छ है, अनि ढुङ्गा फेरि यत्रो ठुल्ठुलो ढुङ्गाहरू बगाएर ल्याउँछ नि।
हो हो हो, पारिपट्टि भत्केर फेरि यता डाइभर्ट गरिदिनु।
त्यसैले यो चाहिँ जस्तो खरेमा चाहिँ पानी मात्रै आउँछ, ढुङ्गा अरू चिजहरू आउँदैन होइन। सेउतीमा पनि त्यस्तो ढुङ्गाहरू खासै आउँदैन, यहाँ चाहिँ ठुल्ठुलो ढुङ्गाहरू पनि बगाएर ल्याउँछ क्या। अनि त्यो भएको हुनाले योलाई जोगाउनु अत्यन्त आवश्यक छ, जरुरी पनि थियो। र अझै यसलाई स्थायी रूपमा चाहिँ फेरि यसले काम गर्दैन, स्थायी रूपमा काम यो तत्काललाई छेक्नुको लागि काम गर्छ, यसलाई अझ व्यवस्थित तरिकाले उयो गर्नुपर्छ। र यो माथि सङ्घीय सरकारमा हामीले दुईवटा तिनवटा योजना पठाउनुको लागि जुन नगरपालिकाले पठाउने योजनामा एउटा यो सर्दुको यो यही एरियाको लागि पनि पठाएको छ, एउटा चिन्डे डाँडाको लागि पठाएको छ, जम्मा तिनवटा योजना पठाएको छ।
हजुर,
अब त्यो सङ्घबाट पर्नुपर्ने हो यो सर्दुको लागि, यो यसको संरक्षणको लागि जहाँसम्म लाग्छ।
संरक्षणको लागि होइन। हजुर
अब यो जेठ 15 गतेको पर्सिको बजेटमा भाषणमा आउँछ कि भन्ने हाम्रो बुझाइ हो।
होइन।
हजुर।
आइदिए राम्रो, आएन भने पनि हाम्रै बलबुताबाट पनि केही न केही त गर्नै पर्छ
अब अध्यक्षज्यू, कतिको चाहिँ यो तपाईँको वडामा यस्तो नौलो संरचना जो निर्माण सम्पन्न नभइकन चाहिँ देश विदेशदेखि लिएर हरेक ठाउँबाट यति चाहिँ यो केन्द्रित भएर हेर्ने र यो ठाउँमा घुम्न आउने, अहिले पनि यहाँ गेटमा आज बन्द छ भोलि आउनुहोस् भनिरहेको मैले देखिरहेको छु है, यति लोकप्रिय बन्यो कि यो ठाउँ।
होइन। म प्रायः आज दिनभरि जस्तो म त्यहीँनिर नै छु। म यहाँ ढुङ्गा बोकेर आइसकेपछि म त्यहाँ झन्डै 2-2.5 घन्टा बसेँ होइन। अब मेन कुरो यो बन्यो, अब यो हामीले जुन उद्देश्यको लागि बनाएको हो नि त्यो उद्देश्यको लागि चाहिँ अब त्यतापट्टि चाहिँ लाग्नु, अब यो बन्ने त 99% त भइसक्यो, अब 1% मात्रै छ होइन त।
हजुर, सक्यो
अब यसलाई जुन उद्देश्यको लागि हामीले बहुभाषिक विद्यालय भनेर मेरो सबको कन्सेप्ट आयो, त्यसलाई हामीले पारित गरेर चाहिँ अब यो सकिन पनि लाग्यो। अब त्यसको लागि चाहिँ कसरी बनाउने भनेर कार्यविधि बनाएर त्यतापट्टि जाँदा चाहिँ अब यसलाई प्रयोगमा ल्याउनुको लागि चाहिँ त्यतापट्टि लाग्नुपर्छ भन्ने मलाई लाग्छ। अब जुन उद्देश्यको, अब यो फोटै खिच्नुको लागि मात्रै यत्रो लगानी त होइन, होइन त।
होइन, यसको उद्देश्यहरू पनि।
उद्देश्य पनि छ, एउटा उद्देश्य राखेर बनाएको चिज हो, त्यो उद्देश्यतिर पनि लाग्नुपर्छ भन्ने कुरा हो।
हजुर, यो हिजो नौलो बस्ती चाहिँ अलिकति सुरक्षाको दृष्टिले पनि अब त्यहाँ तपाईँ बारम्बार चाहिँ प्रहरी चौकी हुनुपर्छ भन्दै कार्यपालिका बैठकमा एक्लै कराउनु भएको मलाई याद छ है। त्यो प्रहरी चौकी भन्दा पनि अब यो गोलो घर आइसकेपछि र यहाँको चाहिँ लगभग यहाँको सुरक्षा अवस्थामा पनि निकै सुधार आएको भन्ने स्थानीयको भनाइ छ होइन।
हजुर,
र यो गोलो घरले धरानको पर्यटनमा कतिको 16 नम्बरको गोलो घरले चाहिँ पर्यटन प्रवर्धनमा कतिको टेवा पुर्याउँछ भन्ने लाग्छ अध्यक्षज्यू?
मलाई लाग्छ अब यो नयाँ नौलो छ होइन, अहिले पर्यटनको चाप पनि बढेको छ, दिन प्रतिदिन बढ्ने क्रम जारी छ र जुन उद्देश्यको लागि हामीले गरे हो त्यो उद्देश्यमा गयो भने चाहिँ यसले राम्रो परिणाम दिन्छ भन्ने मेरो बुझाइ हो।
हजुर हजुर। अब प्रसङ्ग अब
र अघि तपाईँले ठ्याक्क त्यो प्रहरी चौकीको पनि कुरा उठाउनु भयो कि अब यो प्रहरी चौकीलाई के गर्ने भन्ने कुरा उठ्यो भन्ने खालको कुरा पनि आएको छ।
हजुर हजुर,
प्रहरी चौकी त हुन्छ हेर्नुहोस्, यसमा चाहिँ फेरि भोलि यसमा चाहिँ ती बन्छ, बन्नु पनि पर्छ, सुरक्षाको हिसाबले पनि बन्नुपर्छ, यहाँको जनताको माग पनि हो होइन, कार्यपालिकाबाट पास भएर गएको कुरो पनि हो।
त्यहीँ हुन्छ, त्यहीँ बन्छ। हजुर, र बन्नु पनि पर्छ,
मेयर साहबले लगानी वार्डले 10 लाख रुपियाँ लगानी गरेर हाउसपेटी उठाइसकेको छ।
केही लगानी पनि भइसकेको छ।
अब यहाँ प्रहरी चौकी हुँदैन भन्यो भने त त्यो त फेरि नियम प्रक्रियाभन्दा बाहिरको कुरा हो, नियम प्रक्रियाभन्दा बाहिरको कुरा कसैले पनि बोल्नु हुँदैन।
हजुर। अब अध्यक्षज्यू, यो अब अहिले यो खासमा हामी यो अनुगमन तारासुब्बा पार्कमा यो संरचनाहरू कसरी बनिरहेका छन्, यो अहिले अनुगमनमा आउनु भएको छ,
यो अहिले मैले किशोर भाइलाई र हाम्रो इन्जिनियरलाई यो दुईवटा पिकनिक स्पोट र यो पिङको डिजाइन पनि मैले नै गर्नु लागेको, किनभने यहाँ मान्छे आउँछ पिकनिक खानु आउँछ होइन, वनभोज खाने भन्छ आउँछ, अब आएर मान्छेले बसेर खाने ठाउँ पनि छैन होइन। त्यसैले अब यो दुईवटा चाहिँ पिकनिक स्पोट बनाउनुपर्छ भाइ, दुईवटा पिकनिक स्पोटको डिजाइन गर्नुहोस्। अनि एउटा चाहिँ यो मैले तल हाम्रो उसमा हरियालीमा खिचेर ल्याएर अनि यही खालको बनाउनुपर्छ है भनेर हरियालीको त्यो यहाँ दुईवटा बनाउने भनेको बजेटले नपुगेर एउटा बनाइयो।
कति कति लगानी यो?
यो 7 लाख रुपियाँको लगानी हो, हामीले 10 लाख रुपियाँ छुट्याएको थियो, 3 लाख रुपियाँ नआउने भयो होइन, अनि 7 लाख रुपियाँको लगानीमा गरे हो।
7। ए हजुर,
त्यहाँ ढकनीहरू पनि छ त्यो स्ल्याबमा, त्यहाँ फलामको ढकनीहरू हालेको छ, खुल्ला थियो त्यो।
हो हो हजुर।
ठुलो पानी आउँदा चाहिँ ठुलो पानी आउँछ, अनि यो बेला अहिले जस्तो यो पनि अब ती मिसिन्छ, उताबाट भरे नानीहरू खस्यो अरे भने त त्यहाँ खतरा हुन्छ। अनि त्यहाँ ढकनीहरू पनि बनाएको छ, यो दुईवटा पिकनिक स्पोट बनाएको छ। अब यसमा साउन्ड सिस्टम अनि यहाँ मान्छेहरू बसेर यो मोबाइलहरू चार्ज गर्ने पनि त्यो बत्तीहरू पनि फिट राखिदिने भन्ने त्यो सोच बनाएको छौँ।
ओहो, यो चार्जिङ पोइन्टहरू।
अब मैले नगरपालिकामा अब त्यो वार्डबाट त्यो पत्र लिएर गएर त्यसको पनि प्रक्रियामा जान्छ।
र अध्यक्षज्यू, अब अन्ततगत तपाईँको वडा पछिल्लो समय अत्यन्त चर्चित बनेको छ, हजारौँ मानिसको ताँती लागेर कमिला सरी।
मलाई एउटा कुरो नि, जस्तो मलाई बोल्नु मन लागेको कुरो होइन, अहिले मान्छेले अहिले हाम्रो मेयर साहब आइकन यो श्रमलाई जुन कन्टिन्यू दिनुभएको छ, यसलाई एउटा जुन आफ्नो मेरो उसको मेयर साहबको चाहिँ आफ्नो चुनावी एजेन्डा जस्तो नै हो यो पहिले होइन, यसलाई कन्टिन्यू लानु भएको छ।
हजुर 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 हजुर, हो हो हो
तर कति साथीहरू हामीलाई यो गोलघरको बारेमा मात्रै फोकस अनि मेयर साहबलाई मात्रै फोकस गरेर सोध्नुहुन्छ। मैले चाहिँ उहाँहरूलाई के भनेको छु भने समग्र धरानलाई नै केन्द्रित गरेर तपाईँहरू प्रश्न सोध्नुहोला। र यो तारासुब्बा पार्क पनि लथालिङ्ग अवस्था छ, यसलाई पनि सोध्नुहोला होइन।
हो हो
अनि अन्य वार्ड जस्तो हाम्रो सप्तरङ्गी पार्कको लथालिङ्ग अवस्था छ, त्यसको बारेमा पनि सोध्नुहोला, त्यो बारेमा पनि भिजन आउनु पऱ्यो नि त धरानको होइन त।
हो। तर त्यो सप्तरङ्गी पार्कको कुरा सुरुमै विवाद उठ्यो, अहिलेसम्म न त कार्यपालिका बैठकमा एजेन्डा बन्यो न त तपाईँले उठाउनु भयो।
त्यही त, त्यसलाई मैले सुन्नु न, मैले त त्यसलाई निजी क्षेत्रको लागि दिनुपर्छ भनेर मैले त उठाइरहेको छु।
हजुर।
मैले त त्यो निजी क्षेत्रलाई दिउँ, यदि धरान उपमहानगरपालिकाले गर्न सक्दैन भने, सक्दैन पनि बजेट छैन होइन त, त्यो निजी क्षेत्रलाई दियो भने कमसेकम निजी क्षेत्रले 20-25 करोड खर्च गरेर बनाउँछ, गोकुलम गोकर्णहरू जस्तो बनाउँछ।
त्यहाँ स्विमिङ पुलहरू, बच्चाहरू खेल्ने, ठुलोहरूले मनोरञ्जन लिने सबै खालको चिजहरू बन्छ। आखिरी उसले धरान उपमहानगरपालिकाले ट्याक्स पनि तिर्छ होइन, 20 वर्ष 25 वर्ष कतिको एग्रिमेन्ट गर्ने हो त्यो, त्यसपछि त धरान उपमहानगरपालिकाकै सम्पत्ति हुन्छ त्यो संरचना होइन त। गर्नु पऱ्यो नि, आफूले सक्ने आफूले गर्ने हो, नसक्ने दिने पनि हो नि त।
अब
निजी क्षेत्रले लगानी गर्छु भन्यो भने त दिनु पऱ्यो नि, त्यो त धरानको लागि विकासको कुरो हो।
आज धेरै समयपछि 16 नम्बर वडा अध्यक्ष मुरारी सरसँग मैले कुराकानी गरिरहेको छु। यो समसामयिक कुराकानी गर्न अवधि मलाई चाहिँ यहाँसँग म अफिसमै आउन खोजिरहेको थिएँ होइन, समयले त्यति दिएन। र अर्को कुरा नि, यो समग्र धरानकै कुरा गर्दा अहिले पछिल्लो समय श्रम अभियानबाट बनेका ती संरचनाहरूले एक प्रकारले धरानलाई आर्थिक रूपमा पनि त्यो हिसाबमा राजस्व सङ्कलन गरेको छ। वैशाख 1 गते चाहिँ 2,84,000 रुपियाँ एउटा पार्कबाट श्रमदान गरेको पार्कबाट उठ्यो भने यस्तो खालको अभियानले नगरलाई कतिको टेवा पुर्याउँदो रहेछ?
त्यो त सुन्नु न, त्यो त जस्तो मैले अहिले म अस्ति पोखराको कुरा आएँ, पोखरामा सबै कुरो पर्यटनमा खर्च गरेको छ, त्यही पर्यटनबाट आम्दानी भएको छ, बुझ्नु भएन। त्यो पनि पर्यटनको हिसाबले त्यहाँनिर पर्यटकहरू जाने, मनोरञ्जन लिने होइन, त्यहाँ प्रवेश शुल्क यहाँ नि 10 रुपियाँ अहिले लिइरहेको छ, भोलि यहाँ अझै राम्रो भयो भने यहाँ पनि भोलि अलिकति केही राजस्व उठ्छ होइन त।
ए हजुर हजुर
त्यही हामीले सप्तरङ्गी पार्कलाई पनि त्यस्तै बनाउन सक्यौँ भने त्यहाँबाट पनि उठ्छ। त्यसले यो राम्रो छ। धरान त तपाईँहरूलाई लाग्छ, तपाईँहरू पनि लामो समयदेखि धरानमा हुनुहुन्छ, म यहीँ जन्मेको मान्छे है। धरान अहिलेसम्म बनेकै श्रमबाट बन्या हो, आज मात्र होइन है, फेरि आजभन्दा अगाडि पनि धरान चाहिँ श्रमबाटै बन्या हो।
हो।
हामीले 39 सालतिर यो बाटो बनाउँदै गर्दाखेरि हामी स्थानीय आफैले बनायो, उयो परतिरको ट्रेन हामी स्थानीयले आफैले बनायो, बाटो हामीले आफै बनायो, 40-60 अहिले पनि तिरिरहेको छौँ। अहिले श्रमबाट भने जस्तो श्रमबाट हामीले उपभोक्ता समिति बनाएको छ, नगरपालिकाको लगानी पनि छ नि, पैसा पनि छ नि त। त्यही तारजालीमा पनि उपभोक्ता समिति बनाएको छ नि त होइन त। फेरि सबै चिज श्रमबाट भन्ने कुरा पनि होइन, त्यहाँ राज्यको नगरपालिकाको लगानी पनि छ, यो पनि बुझ्नु पऱ्यो जनताले। फेरि
तर यो एउटा विगतदेखिको श्रमको कुरा गर्दा अहिलेको श्रम अभियानमा चाहिँ जनप्रतिनिधि र दलका नेतृत्वहरू चाहिँ किन नजोडिया होला नि फेरि?
त्यो हामी चाहिँ दलकै मान्छे भए पनि र जनप्रतिनिधि नहुँदा पनि हामी चाहिँ जोडिएकै हो। अरू किन जोडियो जोडिएन त्यसको चाहिँ म अरूतिर होइन, त्यो चाहिँ तपाईँहरूले यहाँको स्थानीयहरूसँग बुझ्नुभयो भने मैले भन्दा पनि उहाँहरू यहाँलाई यो मान्छे पहिले वडा अध्यक्ष हुनुभन्दा अगाडि पनि तपाईँहरूलाई आपद विपदमा आउँथ्यो कि आउँदैन थियो, ढुङ्गा बोक्थ्यो कि बोक्दैन थियो, तार जाली लाउँथ्यो कि लाउँदैन थियो भनेर उहाँहरूलाई सोध्नु होला होइन।
भन्न सक्दिनँ। हजुर होइन
त्यो चाहिँ उहाँलाई भन्दा पनि अरू कसैलाई पनि यहाँकोलाई सोधिदिनु होला होइन।
है। र
र अब अरूले किन गर्यो गरेन भन्ने कुराको चाहिँ
अन्तिममा अध्यक्ष के भन्नुहुन्छ?
अन्तिममा जुन हामीले यो धरानलाई निर्माण गर्ने कुरामा, धरानलाई समृद्ध बनाउने कुरामा देश विदेशमा छरिएर बस्नुहुने नेपाली सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो धरानलाई बनाउने अभियानमा तपाईँहरूको पनि सबैको साथ र सहयोगको चाहिँ धरानले अपेक्षा राखेको छ। र म मिडियाको साथीहरूलाई पनि यो धरानको विषयमा चाहिँ समाचार सम्प्रेषण गर्दै गर्दाखेरि सबै साथीहरूलाई धरानीहरू एक ढिक्का छ धरानको विकास गर्नको लागि, धरानका सबै जनप्रतिनिधिहरू, सबै जनसमुदायहरू, सङ्घ संस्थाहरू धरान बनाउने अभियानमा एक ढिक्का भएर लागेको छ भन्ने खालको सन्देश बाहिर जाओस् भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, thank you. यतिखेर चाहिँ यो अनुगमन टोलीसँग अध्यक्षज्यूको यो भनाइसँगै हामी अलिकति पछि पऱ्यौँ र यहाँ यतातिर बनेको यो हजारौँ हजारले श्रमदान गरेको यो जुन चाहिँ ग्याबिन जालीसँगै अब यतातिर म जाँदैछु। यो चाहिँ हो, यो कहाँ हो भन्दाखेरि चाहिँ गोलो घरको पछाडिको यो वाल भत्किएको थियो र यो वाल भत्किँदाखेरिको कुरा किन यो भत्कियो भन्ने कुरामा चाहिँ म थोरै यहाँलाई ब्रिफिङ गर्छु है त दर्शक महानुभाव भाइ। र अब यसरी चाहिँ यहाँ वाल ढलाई यसरी ट्वाक्कै यहाँ घुम्दै रहेछ र यतातिरको श्रमदान भएको यो ठाउँको पनि अनुगमन गर्ने ठुलो टोली आइपुग्नु भएको छ। र यो चाहिँ के भइदियो भने तारासुब्बा पार्कको पुरानो वालसँग यहाँको यसो तेर्सो भएको यो जोडिएको थियो, यो तल खस्दाखेरि चाहिँ यो पनि चाहिँ झऱ्यो। र अब यता जाउँ, यो गोलो घरको छेउमा यति राम्रो गजबको यो संरचना बनेको छ। यो संरचनामा परिवर्तन आएको छ, रङरोगन पनि भएको रहेछ, म भित्रबाट देखेको थिइनँ। र यतिखेर चाहिँ यो अनुगमन टोली सहित धरान 16 वडाध्यक्ष आफ्नै वडामा यसरी चाहिँ गरिरहनु भएको छ। र अब यो प्रहरी चौकीको कुरा अघि अध्यक्षज्यूले गरिसक्नु भएको छ। र यो खासमा अब के हुन्छ त यहाँ भन्दाखेरि एनी how बन्नुपर्छ भन्ने कुरा उहाँको छ होइन। र यो अब यहाँ प्रहरी चौकीको बारेमा केही छलफल भइरहेको छ।
अनि पछि अनि त्यो मेयर साहबले भने जस्तो बनाउँदा भइगयो नि।
डिजाइन गर्दा हुन्छ, एकपल्ट मेयर साहबसँग सल्लाह गर्दा हुन्छ।
त्यो चाहिँ तपाईँहरूले कन्भिन्स गरिदिने फेरि मेयर साहबलाई। यहाँ अब
यो कस्तो बन्दैछ सुरज सर, यहाँ चाहिँ बन्ने कुरा चाहिँ के?
पछि त फेरि द्वन्द्व हुन्छ नि फेरि मेयर साहब।
यो होइन, प्रहरी चौकी बनाउने भनेर वडाले सुरु गरेको हो क्यारे होइन।
हो त।
हजुर हजुर,
अब यहाँ चाहिँ त्यो कस्तो डिजाइनको बनाउने भन्ने हो,
अब यो बनेपछि त त्यो अनुसारको हुनु पर्यो भन्ने कुरा पनि होला होइन?
त्यो अलिकति त्यो हिसाबले हो। मेरो साहबले चाहिँ अलिकति त्यो ओपेरा त्यो उसको अस्ट्रेलियाको ऊ छ नि
हजुर,
होइन, मैले मेयर साहबले पनि पोजिटिभै हुनुभएको छ त, यसलाई स्थानिक चाहिँ बनाऊँ भन्दै हुन्थ्यो।
ओपेरा हाउस जस्तै त्यो डिजाइनको चाहिँ सानो एउटा प्रोटोटाइप निकाल्ने कि भनेर भन्नुभएको छ।
पुलिस चाहिँ पुलिसै बसोस् भनेको
ए ओपेरा टाइपको।
हजुर हजुर, यो यसमा एउटा प्रोटोटाइप जस्तै।
यो गोल घर उयो उयोभन्दा अगाडि
ओहो, यो पनि एउटा अर्को नमुना हुने भयो। अनि अर्को यतातिर यो अनुगमन गर्नुभयो, यो कस्तो पाउनुभयो सर अहिले?
शिलान्यास गरेको छ, कार्यपालिकाले निर्णय गरेको छ, नगरसभाबाट पास आएको।
होइन, यो दुईवटा थियो हाम्रो यो मेयर पार्कभित्रको केही संरचनाहरू र यो श्रमदानबाट गरिएको जुन प्रोटेक्सनको काम, खोलाको प्रोटेक्सनको काम अब होइन, पहिला हामी श्रमदान हुँदाखेरि पनि आएकै हो।
हजुर,
अहिले चाहिँ अब विशेष गरी हाम्रो समिति यो बिल फर्चोट गर्नु अगाडि चाहिँ समितिले आएर फर्मल समिति उपमेयरज्यूको संयोजकत्वमा नगरस्तरीय अनुगमन तथा सुपरिवेक्षण समिति छ।
यो एउटा के समिति भन्छ यहाँलाई?
त्यो समितिले हेरेर अनुगमन गरेपछि मात्रै बिल फर्चोट गर्ने हाम्रो कानुनी प्रावधान छ होइन।
समिति
त्यो त्यसैको लागि आएको। अब भएको बिल अनुसारको मेजरमेन्ट गरेका छौँ, सबै ठिकै छ, त्यस्तो राम्रै छ।
भनेपछि आज सरले एउटा गजबको ओपेरा टाइपको।
त्यो चाहिँ मेयर साहबको कन्सेप्ट भन्दै हुनुहुन्थ्यो मेयर साहबले होइन।
हजुर, ओहो है,
अब कुरो चाहिँ अब फर्दर फेरि अगाडि चाहिँ केही बढाएको छैन, उहाँले एकपल्ट सोध्नु चाहिँ भएको थियो, एकपल्ट मेयर साहबसँग सल्लाह गर्छौँ।
हजुर, हस्, धन्यवाद। दर्शक महानुभाव, यो चाहिँ एउटा अत्यन्त गजबको यो संरचना बनिरहेको छ। यसमा इन्जिनियरहरू खटिरहनु भएको छ होइन। र यो ड्रेनको बारेमा हाम्रो किशोरजी त दर खट्नुहुन्छ झन् है। र यहाँ ती तिनजना इन्जिनियरहरू हुनुहुन्छ।
म हिँडेँ अब यहाँ जोरसक्काबाट
अत्यन्त गजबको ड्रेन बनेको छ र अनुगमनको क्रममा आउनु भएको छ।
अब सिधै आउँछु।
हाम्रो किशोरजीलाई सोधेँ मैले, नगरपालिकाको इन्जिनियर हुन्छ।
हजुर
किशोर सर, यो स्वस्तिका चोकदेखि तलको ड्रेन र योमा के फरक छ?
हजुर। स्वस्तिका चोकदेखि तलको आरसिसी भयो, यो चाहिँ प्लम वाल भयो, फरक छ।
हजुर, प्लम वाल र हजुर
त्यहाँ चाहिँ तपाईँको कङ्क्रिटको मसला र रड हालियो, यहाँ चाहिँ ढुङ्गा र कङ्क्रिटको मसला क्या।
भनेपछि यो डिफ्रेन्स छ, तर मजबुती चाहिँ के हुन्छ?
हजुर, आरसिसी नै मजबुती हुन्छ नि, मजबुतीको हिसाबले त।
हुन्छ है। हजुर
अब फेरि यस्तो हुन्छ तपाईँको, कस्तो हुन्छ भने प्लम गरिसकेपछि त्यसको ठुलो सेक्सन हुन्छ, साइजहरू ठुलो बनाइन्छ।
हजुर,
आरसिसीमा साइज अलिक सानो पनि गर्दाखेरि मजबुत हुन्छ क्या, स्पेसको हिसाबले।
जस्तो अहिले यो हजुर यो ठाउँमा अहिले अनुगमन गर्नुभयो भने यो अनुगमनमा के पाउनुभयो त्यस्तो
हजुर हजुर। ए यो अहिले अनुगमन त जुन श्रमदानबाट जालीहरू लगाएको थियो नि, त्यो चाहिँ तपाईँको अब रेगुलर अनुगमन गरेर पेमेन्टको लागि हो त्यो चाहिँ।
है?
हजुर हस्।
हस्, thank you. भर्खरै मसँग कुराकानी गर्दै हुन्थ्यो धरान उपमहानगरपालिकाका अर्को इन्जिनियर हुनुहुन्छ हाम्रो किशोर अधिकारी। उहाँको चाहिँ अत्यन्त यो ड्रेन सम्बन्धी निकै राम्रो काम गर्नुभएको थियो अस्ति स्वस्तिका चोकदेखि दक्षिण, र आज अनुगमनमा आउनुभयो र यो सँगै चाहिँ अत्यन्त गजबको यो संरचनालाई जोगाउने तटबन्ध बनेकाहरूको अनुगमनसँगै जुन 16 नम्बर वडा अध्यक्ष मुरारी सँगको चाहिँ उहाँको कुरासँगै मैले आज अत्यन्त राम्रो तरिकाले यहाँलाई जानकारी दिएँ भन्ने लाग्छ। यिनै विषय र प्रसङ्ग राख्दै अब भने म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।